देशभर मौसम बदली हुँदा हिमाली क्षेत्रमा हिमपात र पश्चिम नेपालका विभिन्न स्थानमा वर्षा भएको छ। हुम्ला, बैतडी, मुस्ताङ र बाजुरामा बाक्लो हिमपात भएको छ। हुम्लामा 2 फिटसम्म हिउँ परेको छ। रुकुम पूर्वमा भारी हिमपात र वर्षाका कारण जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेक यात्रा नगर्न आग्रह गरेको छ। मध्य पहाडी लोकमार्ग अवरुद्ध हुँदा सयौं यात्रु अल्पत्र परेका छन् भने कतिपय हिउँमै फँसेका छन्। यातायात व्यवसायीलाई मौसमको पूर्वानुमान हेरेर मात्र सवारी सञ्चालन गर्न निर्देशन दिएको छ। नेपाल मेडिकल काउन्सिलले लिएको एमबीबीएस र बीडीएसको लाइसेन्स परीक्षामा 60% भन्दा बढी चिकित्सक अनुत्तीर्ण भएका छन्। एमबीबीएस र बीडीएस गरी 967 जनाले परीक्षा फारम भरेकामा 24 जना अनुपस्थित थिए भने 372 जना मात्रै पास भए। यो नतिजाले नेपालमा चिकित्सा शास्त्र पढाउने विश्वविद्यालय र मेडिकल कलेजहरूको शैक्षिक गुणस्तरमाथि गम्भीर प्रश्न उठाएको छ। तर नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर देवले भने यसपटक अनुत्तीर्ण हुने मध्ये धेरैजसो अघिल्ला वर्षकै परीक्षामा फेल भइसकेका परीक्षार्थीहरू रहेको दावी गरेका छन्। पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन म्याग्दीबाट उम्मेद्वार बनेपछि सादगीपूर्ण ढङ्गले चुनावी प्रचारमा जुटेका छन्। उनी माइक र कार्यकर्ता बिनै स्थानीयसँग प्रत्यक्ष संवाद गर्दै भोट मागिरहेका छन्। प्रचारका क्रममा उनले आफ्ना पुस्तकहरू पनि बिक्री गरिरहेका छन्। आर्थिक सहयोग गर्न चाहनेका लागि क्यूआर कोड सार्वजनिक गरेका पुनले संसद पुगेपछि नयाँ पुस्ताका नेतासँग मिलेर काम गर्ने बताएका छन्। रासोपाका वरिष्ठ नेता बालेन शाह चुनाव प्रचारका लागि सुदूरपश्चिम दौडाहामा छन्। कडा सुरक्षा व्यवस्थाबीच आज उनी डडेलधुरा, बैतडी र दार्चुला पुगेका हुन्। बालेन सुदूरपश्चिम पुग्दा समर्थकहरूको ठूलो भिड देखिएको छ। भावी प्रधानमन्त्री बीच पब्लिक डिबेट हुनुपर्ने बहस चलिरहेका बेला नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पब्लिक डिबेटका लागि आफू सधैँ तयार रहेको बताएका छन्। देश अझै सङ्कटमुक्त नभएको भन्दै उनले स्टन्टबाजीमा नलाग्न र निर्वाचन धाँधली रहित बनाउन सबै लाग्नुपर्ने बताएका छन्। प्रचण्डले छरिएका पूर्व माओवादी धारलाई आत्मसमीक्षा गर्दै राष्ट्रिय स्वाधीनताको पक्षमा एक हुन आग्रह गरेका छन्। नेपाली बजारमा आज फेरि सुनचाँदीको मूल्यले कीर्तिमान कायम गरेको छ। सुन एकै दिन तोलामा 9500 रुपैयाँले बढ्दै हालसम्मकै उच्च मूल्यमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार एक तोला सुनको मूल्य 3,18,800 रुपैयाँ पुगेको छ। चाँदीको मूल्य पनि 430 रुपैयाँले बढेर तोलाको 7300 रुपैयाँ कायम भएको छ। अर्थमन्त्री रामेश्वर खनालले एक वर्षभित्र नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्नुपर्ने बताएका छन्। त्यसका लागि सम्पत्ति शुद्धिकरण निवारणको सुधारलाई तीव्र पार्नुपर्ने उनको भनाइ छ। पारदर्शिता, सुशासन र अर्थतन्त्र सुदृढीकरणका लागि सुधारका कार्यक्रम कार्यान्वयन गरिएको उनले बताए। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले निर्वाचित सांसद प्रत्यक्ष रूपमा मतदातासँग जोडिनुपर्ने बताएका छन्। सर्लाही 4बाट उम्मेदवारी दिएका थापाले मतदातासँग सिधै सम्पर्कमा रहेर विकास निर्माणमा सक्रिय रहने प्रतिबद्धता व्यक्त गरेका छन्। रासोपा सभापति रवि लामिछाने सेल्युलाइटिसको समस्यापछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका छन्। हाडजोर्नी विभाग अन्तर्गत उनलाई आइभी एन्टिबायोटिक्स मार्फत उपचार भइरहेको अस्पतालले जनाएको छ। माघ 5 गते जनकपुरमा भएको सभाका क्रममा खुट्टामा लागेको चोटले दुःख दिएपछि उनी अस्पताल भर्ना भएका हुन्। नेपाली काङ्ग्रेसले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै पार्टी संगठन परिचालनका लागि विभिन्न समितिहरू गठन गर्न परिपत्र गरेको छ। उपसभापति विश्वप्रकाश शर्माले काङ्ग्रेसको विजय अभियान व्यवस्थित बनाउन 7 प्रदेश, 77 जिल्ला र 165 प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिलाई समितिहरू गठन गर्न निर्देशन दिएका हुन्। भूमि व्यवस्था तथा सहकारी मन्त्री डाक्टर कुमार इङनामले समस्याग्रस्त सहकारीको छिटो छिनोफानो गर्नुपर्ने बताएका छन्। नियमन निकायको व्यवस्थाका कारण सहकारीले गैर कानुनी काम गरेको र बचतकर्तालाई समस्या पारेको उनको भनाइ छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको काम कारबाहीप्रति पनि उनले असन्तुष्टि जनाएका छन्। आगामी निर्वाचनको तयारी तीव्र भइरहँदा हिमाली क्षेत्रमा मतदान स्थल सार्ने गृहकार्य सुरु गरिएको छ। फागुन महिनामा पनि हिमपात र चिसो रहने भएकाले धेरै मानिस बेसीमा बस्ने हुँदा मतदान स्थल सार्ने बारे सुरक्षा निकायसँग समन्वय गरी काम सुरु गरिएको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आइसिसी टी20 अन्तर्राष्ट्रिय अलराउन्डर वरीयतामा छैटौं स्थानमा उक्लिएका छन्। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र यसअघि रहेको आठौं स्थानबाट 2 स्थान उक्लिएका हुन्। उनको हालको रेटिङ अङ्क 202 पुगेको छ। अलराउन्डर वरीयताको शीर्ष स्थानमा जिम्बाब्वेका सिकन्दर राजा छन् भने दोस्रो स्थानमा पाकिस्तानका साइम अयुब र तेस्रो स्थानमा भारतका हार्दिक पाण्ड्या छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियाबाट आयात हुने सामानमा भन्सार शुल्क बढाउने घोषणा गरेका छन्। यसअनुसार भन्सार शुल्क 15%बाट बढाएर 25% पुर्याइने भएको छ। ट्रम्पले कोरियाली संसदले व्यापार सम्झौता अनुमोदन नगरेको आरोप लगाउँदै गाडी, काठ, औषधि लगायत सबै आयातमा शुल्क बढ्ने बताएका छन्। यस कदमपछि अमेरिका र दक्षिण कोरिया बीचको सम्बन्ध तनावपूर्ण बनेको छ भने अटो उद्योगसहित कोरियाली अर्थतन्त्रमा गम्भीर असर पर्ने अनुमान गरिएको छ।